बडा दशैंको नवौँ दिन आज देशभर शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी महानवमी पर्व मनाइँदैछ। आजका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाइन्छ। त्यसैगरी दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलि सहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती एवं देवी स्तोत्र पाठ गर्ने प्रचलन छ।
यो नवदुर्गाको पूजा गर्ने नौवटै दुर्गामा भनौँ न नवौँ अर्थात् अन्तिम जुन सिद्धदात्री, अब 8 दिनसम्म पूजा गर्यो, अब नवौँ दिनमा पनि पूजा गरिसकेपछि उहाँले सिद्धि दिनुहुन्छ हामीलाई। भनेको उहाँले हाम्रा इच्छा पूर्ति गरिदिनुहुन्छ, हाम्रा कामना पूर्ति गरिदिनुहुन्छ, हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। त्यो विश्वासले हामी पूजा गर्दैछौँ।
पशु बलि नदिनेहरूले भने आज कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल बलि चढाउँछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि दिने गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा पनि गरिन्छ। हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशान पूजा र कोत पूजा गर्ने प्रचलन छ। हनुमान ढोका दरबारमा रहेको वर्षमा एक पटक महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर पनि आजकै दिन खुल्ने गर्दछ। वर्षमा एक दिन मात्र खुल्ने भएकाले आज यहाँ दर्शनार्थी एवं पूजा गर्ने भक्तजनको भिड लाग्दछ। महानवमीका अवसरमा आज नेवारी समुदायले भने भीमसेनलाई बलि सहित पूजा गर्ने गर्दछन्।